नमस्ते साथीहरू, हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनुहोला। आज हामी आलु दमको रेसिपी बनाउन गइरहेका छौँ। मैले यसलाई चाहिने सबै सामग्री डिस्क्रिप्सन बक्समा लेखेको छु, हेर्नुहोला। सबैभन्दा पहिला मसिनो आलु लिउँ। मसिनो आलुको साह्रै मिठो हुन्छ। यस्तै गरी एउटा अदुवाको टुक्रा, लसुन र तिनटा हरियो खोर्सानी, धनियाँ पत्ता, प्याज र दुईटा गोलभेडा। अब मसलाहरूमा दही, बेसार, जीरा धनियाँको धुलो, तेजपत्ता, रातो खोर्सानी र त्यसको धुलो, लसुन अदुवाको पेस्ट, मेथी, पकाउन तेल, गरम मसाला, स्वाद अनुसार नुन र जिराको गेडा। अब एउटा प्याज लिएर यसलाई काट्नुपर्छ। यसरी काटेको प्याजलाई एउटा ग्राइन्डरमा राखिदिउँ र मसिनो बनाएर यसको प्युरी बनाऊँ। त्यस्तै गरी गोलभेडालाई पनि काटौँ। यसलाई पनि ग्राइन्डर जारमा राखिदिउँ र मसिनो बनाएर ग्राइन्ड गरौँ र प्युरी बनाऊँ। हरियो खोर्सानीलाई लाम्चो बनाएर काटिदिउँ। त्यसै गरी अदुवाको टुक्रालाई पनि लाम्चो बनाएर काटौँ, मैले देखाए जस्तै। त्यस्तै गरी लसुनलाई पनि मैले देखाए जस्तै लाम्चो बनाएर काट्नुहोला। अब पखालेको धनियाँ लिउँ र यसलाई मसिनो बनाएर काट्नुपर्छ। यसरी हाम्रो लसुन, अदुवा, खोर्सानी, धनियाँ अनि प्याज र टोमेटोको प्युरी तयार भएको छ। अब एउटा भाँडोमा पानी तताउँ र त्यसमा आलु राखिदिउँ र थोरै नुन पनि थपिदिउँ। यसलाई छोपेर 12 मिनट जस्तो उमालिदिउँ। यो पुरै पाक्नु हुँदैन, 90% जस्तो पाकेको हुनुपर्छ। हेर्नुहोस् त। त्यसपछि आलुलाई तास्नुपर्छ। अब एउटा प्यानमा तेल राखिदिउँ, थोरै बेसार पनि राखिदिउँ र हामीले अघि ताछेको आलु राखिदिउँ र यसलाई फ्राई गर्नुपर्छ। 10 मिनट जस्तो चलाउँदै पकाएपछि आलु फ्राई भएर तयार भएको छ। फ्राई भएको आलुलाई म एउटा प्लेटमा झिकिदिन्छु। अब अघिकै प्यानमा मैले राखिदिएँ मेथीको गेडा, तेजपत्ता, जिराको गेडा, बेसार, सुकेको रातो खोर्सानी र अब यो सबैलाई राम्रोसँग चलाउँ। त्यसपछि यसमा अघि हामीले काटेको लसुनको टुक्रा, अदुवाको टुक्रा पनि राखिदिएँ र 1 मिनट जस्तो भुटेँ। अब राखिदिएँ लसुन अदुवाको पेस्ट र यसलाई एकैछिन चलाउँ। त्यसपछि यसमा अघि हामीले बनाएको प्याजको प्युरी राखिदिउँ र 5 मिनट जस्तो चलाउँदै पकाउनुपर्छ। प्याज राम्रोसँग पाक्नुपर्छ। प्याजले साइड साइडबाट तेल छोड्न थालेपछि म यसमा मसला राखिदिन्छु। सबैभन्दा पहिला यसमा राखिदिएँ नुन, जीरा धनियाँको पाउडर, गरम मसलाको पाउडर, रातो खोर्सानीको धुलो। अब यो सबैलाई मिसाइदिउँ र हामीले 2 मिनट जस्तो मसलालाई पकाउनुपर्छ। सबै मसला पाकिसकेपछि अघि हामीले बनाएको गोलभेडाको प्युरी राखिदिउँ र यसलाई पनि चलाएर पकाउँ। सबै मसला मिसिसकेको छ। अब यसलाई म छोपेर 5 मिनट जस्तो लो हिटमा पकाउँछु। यसो गर्नाले सबै मसलाहरू पाक्छ र काँचो टेस्ट हराएर जान्छ। त्यसपछि यसमा म फिटेको दही राखिदिन्छु। दही एकदमै पातलो हुनुपर्छ। हेर्नुहोस् त, यो अप्सनल हो, हजुरहरूलाई मन पर्दैन भने नराख्नुहोला। दही राख्दाखेरि हिट लो हुनुपर्छ, नभए दही फाटेर जान्छ। अब दहीलाई मसलासँग मिसाइदिउँ। दही राख्नाले ग्रेभी एकदमै क्रिमी र बाक्लो भएर आउँछ।
अब यसमा अघि हामीले फ्राई गरेको आलु राखिदिउँ र मजाले मसलासँग मिसाइदिउँ। आलुलाई मसलासँग मिसियोस् भनेर हामीले 5 मिनट जस्तो छोपेर पकाएका छौँ। हेर्नुहोस् त, आलुदमको ग्रेभी कस्तो मसलेदार र खाउँ खाउँ लाग्ने भएको छ। अब यसमा म अघि हामीले लामो बनाएर काटेको हरियो खोर्सानी राखिदिन्छु र यसलाई पनि एकैछिन मिसाइदिन्छु। अब अन्तिममा काटेको धनियाँ पत्ता पनि माथिबाट राखिदिउँ र यसलाई चलाइदिउँ। यसरी हाम्रो आलुदमको ग्रेभी तयार भएको छ। यसलाई हजुरहरूले राइससँग खान सक्नुहुन्छ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।